मुखमा बुद्धि बङ्गारा उम्रेकै छैन त्यही पनि निकाल्न भन्छ त्यो डेन्टिस्टले। तपाईको मनमा खुल्दुली लागिरह्यो होला है, यस्तो किन भने होला त हैन? अथवा चाहिँ नउम्रिकन दाँतलाई चाहिँ निकाल्नै पर्छ त, किन निकाल्नुपर्छ? जानकारी जान्न मन छ भने तपाईले यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरा, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल डक्ताजमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि आज चाहिँ खासमा म तपाईहरूलाई चाहिँ के जानकारी दिन उपस्थित भएको छु भन्दाखेरि बुद्धि बङ्गारा नउम्रिकन निकाल्नै पर्छ त हैन। अब कुनै मान्छेलाई के हुन्छ भने एउटा दाँत दुखेर चाहिँ क्लिनिक जानुहुन्छ अनि डाक्टरले ल एक्सरे गरेर हेरौँ न त भन्दाखेरि एक्सरे गरेर हेर्दाखेरि तपाईँको त यहाँ बुद्धि बङ्गारा निकाल्नु पर्ने छ नि त, निकाल्नु पर्यो, यो दाँत त चिरेर भयो भने निकाल्नु पर्यो। अनि तपाईँलाई लाग्ला होइन यो मेरो त डाक्टर साहब बुद्धि बङ्गारा त निस्केकै छैन, उम्रेकै छैन त, अनि कसरी निकाल्ने, निकाल्नुपर्छ र ननिकाल्दा हुँदैन भनेर सोध्नुहुन्छ तपाईँहरूले। बुद्धि बङ्गाराको बारेमा जति पनि चाहिने जानकारीहरू छ तपाईँले हेर्नु भएको छैन भने मैले यहाँ धेरै भिडियोहरू राखिसकेको छु, यहाँ आई लिङ्कमा गएर हेर्न सक्नुहुन्छ अथवा चाहिँ मैले चाहिँ लिङ्कहरू तल डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नु होला है त। आजको भिडियोमा चाहिँ मैले एउटा फोकस गर्नुपर्ने कुरा के छ भन्दाखेरि एकचोटि यो फोटो हेर्नुहोस् होइन। यो दाँत चाहिँ के हुन्छ भन्दाखेरि बुद्धि बङ्गारा बाङ्गो भएको कारणले गर्दाखेरि अगाडिको दाँतलाई के गर्दैछ त्यसले बिगारिरहेको छ। अब बुद्धि बङ्गारालाई चाहिँ आफूलाई चाहिँ केही भएको छैन, तर अगाडिको दाँतलाई चाहिँ के गरिरहेछ त भन्दाखेरि जरालाई चाहिँ उसले चाहिँ बिगारिरहेको छ। जराको नसा के हुन्छ भन्दाखेरि जराको थिकनेस एकदमै पातलो हुन्छ र नसा र जुन सिमेन्ट दाँतको बाहिर भाग हुन्छ एकदमै पातलो हुन्छ। बुद्धि बङ्गारा छड्के भएको कारणले गर्दाखेरि अगाडिको सेकेन्ड मोलारलाई के गर्छ त भन्दाखेरि यसले कन्टिन्युस प्रेसर लगाइरहेको हुन्छ, जसले गर्दाखेरि दाँतले जब दाँतलाई चाहिँ छड्के एबनर्मल फोर्स लगाइरहेको हुन्छ नि, त्यसपछि त्यहाँ के हुन्छ भन्दाखेरि रिजर्प्सन हुन्छ। रिजर्प्सन भनेको चाहिँ खियाउँछ, जसले गर्दाखेरि चाहिँ दाँतको यो जुन अगाडिको दाँत हुन्छ अथवा सेकेन्ड मोलार हुन्छ त्यसको चाहिँ जराको भागलाई चाहिँ खियाइदिन्छ, जसले गर्दाखेरि नसा चाहिँ एक्सपोज हुन्छ र त्यो मान्छेले चाहिँ दाँत दुख्छ। अनि उहाँ चाहिँ के गर्नुहुन्छ त क्लिनिक जानुहुन्छ, मेरो यो दाँत साह्रै दुख्यो, एकदमै टनटन गर्यो, एकदमै गाह्रो भयो भनेर आउनुहुन्छ। एक्सरे गरेर हेर्दाखेरि हामीले डेन्टिस्टले के देख्छौँ त भन्दाखेरि बुद्धि बङ्गारा बाङ्गो भएर अगाडिको दाँतलाई ठेलेको हुन्छ हैन। तर पेसेन्टले के सोच्नुहुन्छ भन्दाखेरि मेरो त यो दाँत मात्रै दुखेको, बुद्धि बङ्गारा त आएकै छैन हैन। अनि त्यस्तो मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि बुद्धि बङ्गारा निकाल्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पत्याउनुहुन्न हैन। अब तपाईँलाई चाहिँ त्यो दाँतमा अगाडिको दाँतमा जुन दाँतमा चाहिँ तपाईँलाई दुखेको छ त्यो दाँतलाई आरसिटी गरे पनि के हुन्छ त भन्दाखेरि यो दाँतले त प्रेसर लाउन त छोड्दैन, त्यसैले गर्दाखेरि त्यो दाँतको जराइ के हुन्छ भन्दाखेरि टुक्रा हुनसक्छ। त्यसपछि अनि त्यो दाँत चाहिँ के हुन्छ त हल्लिन थाल्छ। अनि त्यतिखेर तपाईँलाई चाहिँ त्यो दाँत पनि निकाल्नुपर्ने हुन्छ र बुद्धि बङ्गारा पनि निकाल्नुपर्ने हुन्छ हैन। त्यसैले गर्दाखेरि त्यस्तो कन्डिसन भएको मान्छेलाई चाहिँ हामीले निकाल्न सल्लाह दिइराखेको हुन्छौँ। किन त भन्दाखेरि एउटा दाँतको कारणले पछि दुईवटा दाँतलाई किन निकाल्ने? अनि अर्को चाहिँ भनेको छड्के दाँतले गर्दाखेरि अगाडिको दाँतमा पनि प्रब्लम भइरहेको हुन्छ। जस्तै कसै कसैको चाहिँ अर्थोडोन्टिक ट्रिटमेन्ट भइरहेको छ, ब्रेसेस लाउनु भएको छ भने उहाँहरूले चाहिँ ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूको चाहिँ बुद्धि बङ्गारा यदि बाङ्गो छ भने तार लगाएर चाहिँ दाँत मिलाउनु भयो, अनि त्यसपछि अनि केही वर्षपछि रिटेनर लगाइसकेँ त्यही पनि मेरो दाँत बाङ्गो भयो, किन क्राउडिङ भयो भनेर चाहिँ तपाईँको मनमा डाउट हुनसक्छ। यदि त्यस्तो छ भने तपाईँको बुद्धि बङ्गारा बाङ्गो भएको कारणले गर्दा हुनसक्छ। त्यसैले गर्दाखेरि बुद्धि बङ्गारा निकाल्नु होला। कतिपय अर्थोडोन्टिस्टले चाहिँ दाँत मिलाउनेमा मात्रै फोकस गरिराखेको हुनसक्छ। उहाँले चाहिँ बुद्धि बङ्गारा निकाल्नुपर्छ सुरुमा नभनेर बिचमा गर्नु पर्ला भनेर भन्नुहुन्छ, तर पछि चाहिँ तपाईँको चाहिँ बुद्धि बङ्गारा निकाल्नुपर्छ भन्न बिर्सेको हुनसक्छ अथवा चाहिँ भनेको हुनसक्छ, तपाईँले नमानेको हुनसक्छ। त्यस्तो अवस्थामा के हुन्छ त बुद्धि बङ्गाराले कन्टिन्युस अगाडि प्रेसर लगाएको कारणले गर्दा तपाईँको दाँत मिलेको दाँत फेरि बिग्रिन सक्छ। त्यसैले अर्थोडोन्टिक भ्यूले पनि तपाईँको बुद्धि बङ्गारा यदि बाङ्गो छ अथवा चाहिँ छड्के आइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो दाँतलाई चाहिँ निकालेर फालेको एकदमै राम्रो हैन। त्यसपछि तपाईँको दाँत चाहिँ लङ टर्म राम्रो हुन्छ। र नउम्रिकन पनि दाँत निकाल्नुपर्छ, नउम्रेर पनि दाँतलाई निकाल्दाखेरि चाहिँ राम्रो हुन्छ। किन त भन्दाखेरि अगाडिको दाँतको प्रोटेक्सनको लागि र यी दाँतहरूको के भन्ने एउटा चाहिँ एलाइनमेन्ट मिलाउनको लागि हैन। त्यसैले गर्दाखेरि बुद्धि बङ्गारा फाल्नुपर्ने हुन्छ। र तपाईँ चाहिँ बुद्धि बङ्गारा निस्केको छैन नफाल्ने भनेर चाहिँ नसोच्नु होला। यदि त्यस्तो सोच्नुभयो भने चाहिँ तपाईँको त्यो दाँतले गर्दाखेरि अगाडिको दाँतहरूलाई पनि बिगार्नेछ र तपाईँले चाहिँ पछि नचाहेर पनि तपाईँको चाहिँ एउटा दाँतको मायाले गर्दाखेरि अथवा डरले गर्दाखेरि पछि तपाईँ धेरै खर्चमा पर्न सक्नुहुन्छ।
कसरी धेरै खर्चमा त भन्दाखेरि सिम्पली यो दाँत छड्के भएको कारणले गर्दा अगाडिको दाँतमा आरसिटी गर्नु पर्यो, त्यसलाई क्राउन गर्नु पर्यो, अनि त्यसपछि त्यो दाँतलाई त्यतिखेर निकाल्नै पर्यो, अथवा चाहिँ अगाडिको दाँत बिग्रियो भने तार लाउनु पर्यो। भनेपछि सबै कुराहरूलाई जोड्ने हो भने के हुन्छ त, तपाईँलाई धेरै महँगो पर्न जान्छ। त्यसैले नउम्रे पनि यो दाँतलाई चाहिँ फाल्नुपर्ने हुन्छ। सबैलाई फाल्नुपर्छ भन्ने छैन, तर कसै कसैको चाहिँ दाँत जस्तै अब नउम्रे पनि कसैको चाहिँ सिधा आइरहेको हुन्छ, त्यस्तो मान्छेलाई चाहिँ तुरन्तै फाल्नु जरुरी छैन। तर कसैको चाहिँ छड्के उम्रिरहेको छ र अगाडिको दाँतलाई टच गरिसकेको छ भने चाहिँ त्यो मान्छेको दाँत चाहिँ अब छड्के भएको कारणले गर्दा कहिल्यै सिधा उम्रिने त चान्सै छैन, बरु यसले चाहिँ के गर्छ त अरू दाँतलाई बिगारिरहेको हुन्छ। त्यसैले गर्दा यो दाँतलाई चाहिँ फालेकै राम्रो। अनि यो दाँतलाई चाहिँ फाल्दाखेरि कुनै अप्ठ्यारो हुँदैन, चिरेर निकाल्न मिल्छ। त्यो मासु जुन हुन्छ छोपेको त्यो मासुलाई काटेर अनि त्यसपछि त्यो दाँतलाई निकालेर फालिदिएपछि के हुन्छ त भन्दाखेरि अघि भनेको सबै समस्याहरू चाहिँ तपाईँलाई चाहिँ हुँदैन, हैन। त्यसैले गर्दा नहिचकिचाउनु होला। यदि डाक्टरले तपाईँलाई यो दाँत निकाल्नुपर्छ भनेर भन्नुभएको छ भने बुद्धि बङ्गारा फाल्दाखेरि चाहिँ केही असर गर्दैन, तपाईँले चाहिँ त्यो दाँतलाई चाहिँ ढुक्क भएर फाल्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो बुद्धि बङ्गारा चाहिँ मुखमा नउम्रेको भए पनि डाक्टरले चाहिँ कहिलेकाहीँ के भन्नुहुन्छ त, निकाल्नुपर्छ भन्नुहुन्छ। त्यो चाहिँ तपाईँकै लागि हो, तपाईँको लङ टर्म राम्रोको लागि हो, हैन। बारम्बार म तपाईँहरूलाई चाहिँ एउटा लङ टर्मको लागि सोच्नुहोस् भनेर भन्नुको कारण के हो त भन्दाखेरि तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अहिलेको लागि मात्रै सोच्नुहुन्छ अनि पछि चाहिँ तपाईँलाई चाहिँ के समस्या हुन्छ त्यो चाहिँ सोच्नुहुन्न। अनि कुनै क्लिनिकमा जानुहुन्छ जहाँ चाहिँ डक्टर हुँदैन, त्यहाँ चाहिँ ए भइहाल्छ नि, त्यहाँ त तपाईँलाई एक्सरे गर्नुपर्छ, यो गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई खर्च गराउन खोजेको भनेर तपाईँहरूलाई चाहिँ उनीहरूले गफ दिएको हुनसक्छ। त्यसैले गर्दाखेरि राम्रो भरपर्दो ठाउँमा गएर उपचार गराउनु पर्ने हुन्छ। एक्सरे गर्नु कुनै ठुलो कुरा होइन। एक्सरे गरेर हेर्दाखेरि चाहिँ दाँतको अवस्था थाहा हुन्छ, यस्तो यस्तो कुराहरू थाहा हुन्छ। एउटा समस्या लिएर जानुहुन्छ, खासमा अर्को समस्याले गर्दाखेरि त्यो समस्या निम्तिरहेको हुन्छ, यस्तो कुराहरू पत्ता लाग्छ। त्यसैले गर्दाखेरि एनएमसीमा रजिस्टर्ड डक्टरहरूसँग चाहिँ मात्रै उपचार गराउनु होला। र यस्तै दाँतहरू सम्बन्धी विभिन्न जानकारी जान्न मन छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यतिखेरसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई लाग्छ तपाईँले सबै कुरा बुझ्नुभयो होला। अझ तपाईँहरूलाई चाहिँ दाँत सम्बन्धी कुनै कुरामा चाहिँ कन्फ्युजन छ, सोध्न मन लागिरहेको छ भने कमेन्टमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र दाँत निकाल्नु छ भने चाहिँ हाम्रो क्लिनिक आउन सक्नुहुन्छ अथवा नजिकैको कुनै पनि डेन्टल क्लिनिकमा गएर नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डक्टरसँग चाहिँ उपचार गराउन सक्नुहुनेछ। यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद सबैजनालाई। अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कसैलाई चाहिँ दाँत सम्बन्धी समस्या छ भने चाहिँ उहाँलाई चाहिँ यो भिडियो सेयर गरेर यो जानकारीहरू चाहिँ उहाँहरूमाझ पुर्याइदिनु होला। Thank you.